नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अनु रमेश मिडिया। म हुँ रमेश शर्मा। यदि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। आज मैले विश्व घटना लिएर आएको छु, रोचक तथा तथ्य खबर लिएर आएको छु। कृत्रिम वर्षा गराउँदा ढङ्ग नपुगेपछि दुबई डुबानमा परेको छ। खाडी मुलुकहरूमा परेको अत्याधिक वर्षाको कारण अहिले त्यहाँको जीवन अस्तव्यस्त बनेको छ। ठाउँ ठाउँमा बाढी आउँदा ओमन, बहराइन र युएमा 20 जनाभन्दा बढीको ज्यान गइसकेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अल जजिराका अनुसार पछिल्लो 24 घण्टामा दुबईमा पछिल्ला केही दशकको तुलनामा सबैभन्दा ठूलो बाढी आएको छ। यसअघि त्यतिको वर्षा सन् 1949मा भएको थियो। अचानक परेको पानीले गर्दा बाढी आएसँगै विश्वको दोस्रो व्यस्त विमानस्थलमा उडानहरू प्रभावित भएका छन्। खाडी मुलुकमा भएको यो वर्षा र क्लाउड सिडिङ प्रविधि अहिले सर्वाधिक चलेको छ। त्यसो भए खाडी मुलुकमा किन यस्तो वर्षा भइरहेको छ? दुबई संयुक्त अरब इमिरेट्स युएको तटमा रहेको छ। सामान्यतया यो क्षेत्र अन्य क्षेत्रभन्दा धेरै सुक्खा छ। यसलाई विश्वकै सबैभन्दा गर्मी र सुक्खा हुने ठाउँमध्येको एक ठाउँका रूपमा लिइन्छ। यसको औसत वार्षिक वर्षा 83 एमएम 3 इन्च छ र त्यहाँको तापक्रम गर्मीमा औसत 50 डिग्री सेल्सियस हुने गर्छ। तर कहिलेकाहीँ यहाँ चरम वर्षा हुन्छ। दुबईभन्दा 100 किलोमिटर टाढाको अल आइन सहरमा पछिल्लो 24 घण्टाको अवधिमा 256 एमए वर्षा रेकर्ड भएको छ। ओमनमा 273 एमए वर्षाको रेकर्ड गरिएको छ। दुबई र आसपासका क्षेत्रमा बढी सुक्खापन र गर्मी भएकोले मौसम सुधार गर्नका लागि नै युएले क्लाउड सिडिङ गरेको विज्ञहरूको भनाइ छ। युएले त्यहाँ वर्षा हुनुभन्दा केही समयअघि उक्त देशको मेटेरियोलोजी एजेन्सीले 6-7वटा क्लाउड सिडिङ फ्लाइट उडाएको भन्दै अल जजिराले रिपोर्ट उद्धरण गरेको छ। यद्यपि अन्तर्राष्ट्रिय सञ्चार माध्यमको कुराकानीमा उक्त एजेन्सीले त्यस्तो कुनै फ्लाइट नगरेको दावी गरेको छ। तर यता the associate प्रेसले सोमबारको फ्लाइट ट्र्याक गर्दा एउटा युएको विमान क्लाउड सिडिङका लागि उडेको देखिएको छ। यस क्षेत्रलाई लामो समय वर्षा नहुने भए अस्वाभाविक ढङ्गले हुने कहिलेकाहीँ भारी वर्षा हुने क्षेत्रका रूपमा वर्गीकरण गरिएको छ। त्यही पनि अहिले भएको वर्षालाई विरलै हुने वर्षाका रूपमा लिएको छ। बीबीसीसँग कुरा गर्दै युनिभर्सिटी अफ रिडिङका मौसमविद प्राचार्य मार्टिन अम्बाउमले भने, विज्ञहरूका अनुसार युए र ओमनमा ठूलो बाढी आउँदा त्यसलाई क्रम गर्ने ड्रेनेज सिस्टमको त्यहाँ अभाव छ। त्यसैले कहिलेकाहीँ पानी पर्दा पनि बाटो तथा विमानस्थलमा डुबान परेका हुन्छन्। यी पक्षलाई ख्यालै नगरी मौसम नियन्त्रण गर्ने सोचले युएले क्लाउड सिडिङ गर्दा 7 दशक पछिकै सबैभन्दा ठूलो पानी पर्दा डुबान भएको विश्लेषण गरिएको छ। अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा आर्टिफिसियल अर्थात् कृत्रिम वर्षा कुनै नयाँ शब्दावली होइन। बाढी, खडेरी, लु, तुफान, डढेलो जस्ता स्थितिलाई आकाशबाटै नियन्त्रण गर्ने विकल्पको खोजीका रूपमा कृत्रिम वर्षाको चर्चा हुने गरेको छ। के हो कृत्रिम वर्षा? वायुमण्डलमा प्राकृतिक रूपबाट बनेको बादलले आफै वर्षा गराउँदा हुने वर्षालाई नेचुरल अर्थात् प्राकृतिक वर्षा भनिन्छ। तर कतिपय अवस्थामा यस्तो हुन्छ कि बादल बने पनि त्यसभित्रको केही अपूर्ण प्रतिक्रियाका कारण वर्षा हुन सक्दैन, अथवा वर्षात भए पनि केवल बादलसम्मै सीमित भइदिन्छ, धरतीसम्म पुग्न सक्दैन। यस्तोमा एउटा विशेष प्रविधिको माध्यमबाट बादलमा वर्षाको बिउ राखेर वर्षा गराइन्छ, जसलाई कृत्रिम वर्षा भन्ने गरिन्छ। यो प्रविधिको नाम हो क्लाउड सिडिङ। के हो क्लाउड सिडिङ प्रविधि? क्लाउड सिडिङ दुई शब्द क्लाउड र सिडिङ मिलेर बनेको छ। क्लाउडको अर्थ हो बादल अनि सिडिङको अर्थ हो बिउ रोप्ने काम। यसको अर्थ बुझ्न सबैभन्दा पहिलो बादल कसरी बन्छ भन्ने बुझ्नुपर्छ, त्यसपछि त्यहाँ बिउ कसरी रोपिन्छ भन्ने बुझ्नुपर्छ। सबैभन्दा पहिले पदार्थका बारेमा थोरै चर्चा गरौँ।
पदार्थका तीनवटा अवस्थाको हुन्छ, ठोस, तरल र ग्यास। पानीको कुरा गर्दा पानी तिनैवटै अवस्थामा पाउन सकिन्छ। पानीको ठोस अवस्थालाई बरफ, तरल अवस्थालाई पानी र ग्यास अवस्थालाई बाफ भनिन्छ। बरफ पानी बन्ने अवस्थालाई मेल्टिङ वा पग्लिनु भनिन्छ। पानी बरफ बन्ने अवस्थालाई फ्रिजिङ अर्थात् जम्नु भनिन्छ। पानी बाफ बन्ने प्रतिक्रियालाई भ्यापोराइजेसन अर्थात् बाष्पीकरण भनिन्छ। बाफ पानी बन्ने प्रतिक्रियालाई कन्डेन्सेसन भनिन्छ। जमिनको हावामा कैयौँ मात्रामा पानीको बाफ हुन्छ। हावामा बढी पानीको बाफ हुँदा हावामा बढी आर्द्रता भएको भनिन्छ। विशेष गरी जाडो महिनामा हुस्सु लागेको देखिन्छ, त्यो नै हावाको बढी आर्द्रताको अवस्था हो। त्यस्तै हावामा पानीको बाफ कम हुँदा त्यसलाई कम आर्द्रता भएको भनिन्छ। यही पानीको बाफ जति माथि गयो त्यहाँका चिसोको कारण कन्डेन्सेसन बाफबाट पानी बन्ने प्रतिक्रिया हुन्छ। अर्थात् त्यही पानीको बाफ पानीको सानो सानो कणमा परिणत हुन्छ। जब सानो सानो पानीको कण जोडिन्छ त्यति बेला आकाशमा बादल देखिन्छ। बादल बनाउने पानीको कण निकै सानो हुन्छ। 1 mm पानीलाई 100 गुणाभन्दा कममा टुक्राएको भने त्यो कण बन्छ। त्यसो भए बादलबाट पानी कसरी पर्छ? माथि उल्लेख गरेको जस्तै बादलमा पानीको सानो सानो लाखौँ कणहरू हुन्छ। त्यसमा पानीको ससाना कण आएर जोडिने प्रतिक्रिया निरन्तर चल्दै जान्छ, जसले गर्दा बादल बढ्दै बढ्दै गएको देखिन्छ। बादल बढ्ने क्रममा पानीका कणहरू पनि आफै आफैमा ठोकेर जोडिन्छन्, जसले गर्दा पानीको कण पहिलेको भन्दा ठुलो हुन्छ। जति ठुलो कणहरू हुँदै गए बादल त्यति नै ठुलो हुन्छ। त्यसो हुँदा पानीको कण जोडिएर यस्तो अवस्थामा बन्छ जहाँ त्यसको तौल धानिन मुस्किल हुन्छ र जमिनमा खस्छ। जमिनमा झर्ने क्रममा हावाको तापक्रम कम छ भने हिउँका रूपमा भुइँमा झर्छ। यदि हावाको तापक्रम बढी छ भने असिनाका रूपमा झर्छ। त्योभन्दा पनि हावाको तापक्रम बढी छ भने पानीका रूपमा जमिनमा झर्छ। त्यसो भए सिडिङ भनेको के हो, कसरी गरिन्छ बादलमा सिडिङ? बादलबाट पानी बन्नको लागि त्यहाँ कन्डेन्सेसन हुनुपर्छ। त्यही कन्डेन्सेसन छिटो गराउनका लागि त्यहाँ विशेष किसिमको रसायन प्रयोग गरिन्छ। बादलबाट पानी बन्नका लागि त्यहाँ कन्डेन्सेसन हुनुपर्छ। त्यही कन्डेन्सेसन छिटो गराउनको लागि त्यहाँ विशेष किसिमको रसायन प्रयोग गरिन्छ। सामान्य अर्थमा भन्दा बादलमा रसायनको छर्ने काम नै क्लाउड सिडिङ हो। अमेरिकी वैज्ञानिक, रसायनशास्त्री तथा मौसमविद भिन्सेन्ट जे सेफले सन् 1943मा क्लाउड सिडिङको आविष्कार गरेका थिए। वैज्ञानिक सेफरनले एउटा एक्सपेरिमेन्ट गर्दा क्लाउड सिडिङ प्रविधि आविष्कार गरेका थिए। खासमा भएको के थियो भने उनले गरिरहेको अनुसन्धानमा एउटा कोल्ड बक्स प्रयोग गरिएको थियो। त्यसमा कति चिसो छ भनेर उनी बारम्बार त्यसभित्र आफ्नो टाउको लगेर तापक्रम मापन गर्थे। त्यही क्रममा उनको मुखबाट श्वास निस्किँदा त्यो बाफ बनेको देखे। त्यसलाई परीक्षण गर्दै जाँदा उनले बक्सलाई अझ चिसो बनाउन त्यसमा ड्राई आइस कार्बन डाइअक्साइडको ठोस अवस्था राखे। यो -78 डिग्री सेल्सियसको तापक्रममा मात्र अस्तित्वमा हुन्छ। साधारण तापक्रममा राख्दा पग्लेर बाफ बन्छ। ती वैज्ञानिकले ड्राई आइस त्यस बक्समा राखेर श्वास फेर्दा त्यो हावा माइक्रोस्कोपिक आइस क्रिस्टलमा परिणत भयो। उनले यस घटनाबाट के पत्ता लगाए भने यदि अचानक तापक्रम निकै कम बनाउने हो भने बादल चाँडो आइस क्रिस्टल बन्छ र त्यही पानीका रूपमा जमिनमा खस्छ। त्यही प्रतिक्रियाको वास्तविक परीक्षण गर्ने उनले 13 नोभेम्बर 1946मा न्युयोर्कबाट प्लेन उडाए। प्लेनमा उनले आफ्नो साथमा 2.5 किलोको ड्राई आइसको टुक्रा लिएर गएका थिए। त्यसपछि उक्त प्लेन बादलको माथि लगेर त्यहाँबाट ठुलो टुक्राएको ड्राई आइसलाई टुक्रा टुक्रा बनाएर बादलमा बर्साए।
त्यसपछि त्यहाँ साँच्चै पानी बर्सियो। त्यही समयमा क्लाउड सिडिङको क्षेत्रमा काम गरिरहेका अर्को वैज्ञानिक थिए डाक्टर बर्हाइट बोनिगट। उनी सेफरले भन्दा फरक तरिकाले क्लाउड सिडिङको अनुसन्धान गरिरहेका थिए। त्यसपछिका दिनमा बिस्तारै क्लाउड सिडिङको प्रक्रिया स्तरीय हुँदै गयो। विमान मार्फत बादलमा केमिकल बर्साएर पानी पार्ने तरिका महँगो भयो। त्यसको विकल्पमा जमिनबाटै रकेट मार्फत क्लाउड सिडिङ गर्ने तरिका खोजियो। त्यसैले कृत्रिम वर्षा गराउनका लागि त्यहाँ पहिले बादल हुनुपर्छ। जहाँ कुनै पनि बादल छैन त्यहाँ क्लाउड सिडिङ गराउन सकिन्न। त्यसैले सबैभन्दा पहिले कृत्रिम वर्षा गराउन खोजेको स्थानमा बादल छ कि छैन भन्ने विषय हेरिन्छ। यदि बादल छ भने कति उचाइमा छ र त्यस बरफको वातावरणीय अवस्था के छ भन्ने कुरा पनि विचार गरिन्छ। त्यसपछि पूर्वानुमानको सहयोगमा वा मापन गरेर बादलमा कति पानी छ भन्ने पत्ता लगाइन्छ। त्यसपश्चात बादलमा उपयुक्त स्थानमा सोडियम आयोडाइड राखिन्छ। उक्त केमिकलको बादलको माइक्रोफिजिकल प्रक्रियालाई तीव्र पारिदिन्छ। यसपछि वर्षाको रूपमा त्यो जमिनमा खस्छ। बादललाई इलेक्ट्रिक सक दिने एउटा अर्को विधि पनि छ, जसको प्रयोगबाट समेत वर्षा गराउन सकिन्छ। यो प्रक्रियामा ड्रोन प्रविधिको सहयोगमा बादलमा विद्युतीय झट्का दिइन्छ। कृत्रिम वर्षाको आवश्यकता साधारणतया सुक्खा तथा बाढीको अवस्थासँग जुझ्नका लागि कृत्रिम वर्षा गराइन्छ। यसबाहेक जङ्गलमा भीषण आगलागी हुँदा असहनीय गर्मी, तुफान तथा प्रदूषण कम गर्नका लागि पनि यसको प्रयोग गरिन्छ। विमानस्थलमा हुस्सु लाग्दा विमान उड्नै समस्या हुन्छ। त्यसैले हुस्सुको मात्रा कम गर्न पनि क्लाउड सिडिङको प्रयोग हुन्छ। त्यस्तै ठुला आकाशका असिना पर्दा त्यसले पार्ने भौतिक क्षति बढी हुन्छ। असिनाको आकार घटाएर क्षति न्यूनीकरण गर्नको लागि पनि क्लाउड सिडिङको प्रयोग भइरहेको छ। इजरायल नियमित रूपमा कृत्रिम वर्षा गराउँछ, किनकि त्यहाँ प्राकृतिक वर्षा निकै कम हुन्छ। सबैभन्दा पहिले कहिले प्रयोगमा आएको थियो? अहिले युएले कृत्रिम वर्षा गराइरहेको भए पनि अन्य देशले पनि यसको प्रयोग गर्छन्। युएले क्लाउड सिडिङका लागि ड्रोन मार्फत बादलमा विद्युतीय झट्का दिएको बताएको छ। यस प्रविधिका लागि युएले अरबौं रकम खर्चेर अध्ययन तथा अनुसन्धान गरिरहेको थियो। सन् 2017मा संयुक्त सङ्घको मौसमसँग सम्बन्धित सङ्गठनले 50 भन्दा बढी देशले हालसम्म क्लाउड सिडिङ गराइसकेको जनाएको थियो, जसमा अस्ट्रेलिया, जापान, इथियोपिया, जिम्बाब्वे, चीन, अमेरिका र रुस समेत रहेका छन्। यहाँसम्म कि भारतले समेत यसको प्रयोग गरेको छ। प्रदूषणको मार झेलिरहेको चीन यसको अधिक प्रयोग गर्छ। सन् 2008मा बेजिङमा आयोजित ग्रीष्मकालीन ओलम्पिक खेल अघि चीनले पहिलो पटक क्लाउड सिडिङ प्रविधि प्रयोग गरेको थियो। त्यस्तै भारतले सन् 1984मा यसको पहिलो पटक प्रयोग गरेको थियो। त्यतिखेर तामिलनाडु भयङ्कर खडेरीको सामना गरिरहेको थियो। त्यसपछि तत्कालीन तामिलनाडु सरकारले 1984, 87, 1993, 94को बिचमा क्लाउड सिडिङ प्रविधिको सहारा लिएको थियो। सन् 2003 र 2004मा कर्नाटक सरकारले समेत क्लाउड सिडिङको प्रयोग गरेको थियो। सोही वर्ष महाराष्ट्र सरकारले समेत त्यसको सहयोग लिएको थियो। अहिलेसम्म क्लाउड सिडिङका नकारात्मक असरहरू देखिएको छैन। हुन त युएको घटनालाई नकारात्मक पक्षका रूपमा हेर्ने सकिएला, तर सो देशले ड्रेनेजको सिस्टम वर्षाको पानीले धान्न सकिने किसिमको बनाएपछि मात्र परीक्षण गर्न सक्थ्यो। त्यसलाई देशकै कमजोरीका रूपमा विज्ञहरूले औँल्याएका छन्। त्यसको अलावा बादलमा खसाइने रसायनले पानीलाई प्रदूषित बनाउँछ कि भन्ने प्रश्न आउन सक्छ, तर विज्ञहरूले त्यसमा रसायनको असर निकै कम हुने देखाएको छन्। यसको प्राकृतिक बेफाइदा के हुन सक्छ भने जुन ठाउँमा प्राकृतिक रूपमा वर्षा भइरहेको हुन्छ त्यो ठाउँमा भने वर्षा नहुन सक्छ, किनभने जुन बादल उडेर त्यस ठाउँको माथि पुगेर वर्षामा परिणत हुन्छ त्यो अन्त कुनै परिणत हुँदा त्यस क्षेत्रमा बादल पुग्न सक्दैन, जसले गर्दा प्राकृतिक रूपमा कुनै क्षेत्रमा हुने वर्षा प्रभावित हुन सक्छ। यसलाई यत्तिकै। थप जानकारीको लागि अनुरमेश मिडिया हेर्दै गर्नुहोला। जस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि मैले विश्व घटना लिएर आउनेछु।